प्रधानमन्त्री केपी शर्मा ओलीले 2/3 विश्वासको मत प्राप्त गर्नुभएको छ। कंग्रेस र एमालेको सरकार बनाउने सहमति हुँदै गर्दाखेरि यी दुई दलबीच 7 बुँदे सम्झौता भएको थियो। तीमध्ये संविधान संशोधनलाई निकै महत्त्वका साथ हेरिएको छ। यद्यपि दलहरूबीच आजसम्म भएका जति पनि सम्झौताहरू छन्, कुनै पनि सम्झौताहरू इमान्दारीपूर्वक कार्यान्वयन भएका छैनन्। उदाहरणको रूपमा हामीले निर्वाचनको कुरा गर्ने हो भने कंग्रेस र माओवादी गठबन्धन गरेर चुनाव लडे, पछि माओवादी र एमालेको सरकार बन्यो। त्यसको 2 महिना लगत्तै सरकार ढल्यो, कंग्रेस र माओवादीको सरकार बन्यो। 2080 साल फागुन 21 गते कंग्रेस र माओवादीको सरकार टुङ्गियो, एमाले र माओवादीको सरकार बन्यो। र यो पछिल्लो विकसित घटनाक्रमहरू हेर्ने हो भने माओवादी र एमालेको सरकार असार 17 गते राति टुङ्गिएको थियो र अहिले एमाले र कंग्रेसको सरकार बनेको छ। अहिलेको प्रतिपक्षको रूपमा विशेष गरी तीनवटा दलले महत्त्वपूर्ण भूमिका खेल्ने भनेर भनिएको छ। उनीहरूले संसद मात्र होइन, सडकसम्मको कार्यक्रमहरू निर्माण गरेका छन्। नेपालका राजनीतिक दलहरूको कुनै पनि सिद्धान्त, कुनै पनि जग नभएको हुनाले राजनीति जति बेला जुनसुकै बाटोमा जान सक्ने टिप्पणीहरू जानकारहरूले गरिरहेका छन्। कंग्रेस र एमालेको यो सरकारपछि जे जे एजेन्डाहरू उनीहरूले उठान गरेका छन् ती कतिका पालना हुन्छन्। यी दुईटा दलले देशको राजनीतिलाई कुन बाटोतर्फ लाँदैछ, अबको देशको राजनीति निकास दुर्घटना अथवा के हुनेवाला छ, यी विषयमा आज म कुराकानी गर्दैछु इतिहासविद, लेखक, राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर शास्त्रदत्त पन्तसँग। डाक्टर साहब, स्वागत छ हजुरलाई।
नमस्कार, धन्यवाद।
ओली नेतृत्वको सरकारले 2/3 मत पाएको छ। कंग्रेस र एमालेको सरकार बन्दै गर्दाखेरि जुन 7 बुँदे उनीहरूबीच सम्झौता भएको छ, त्यो मध्येको एउटा एजेन्डा संविधान संशोधन भनेर भनिएको छ र त्यसको निमित्त राष्ट्रिय सहमति। यो संविधान संशोधनको विषय कस्तो विषय हो, त्यसको भित्री उद्देश्य के हो र देशलाई चाहिँ कता लान खोजिराखेका छन्?
भित्री उद्देश्य उनीहरूको के हो भन्ने कुरा त संविधान के दफामा संशोधन गर्न खोजेका छन् त्यसलाई हेरेर मात्रै उद्देश्य थाहा पाइन्छ। नेपालमा संविधान, यो संविधानै फेरौँ भन्ने जनता पनि छन्। संविधान संशोधन गरौँ भनेर माग गरेको, संविधान जुन दिन घोषणा गर्यो त्यही दिन संविधान च्यातेर संविधानको नयाँ नयाँ संविधानको माग गएको नेपाली जनतामा आजसम्म संविधानको माग भइरहेछ। अब के संशोधन गर्ने हो भन्ने कुरा प्रधानमन्त्रीले 2/3 बहुमत पाए भन्दैमा त्यो 2/3ले संशोधन के संशोधन गर्ने हो भन्ने विषय क्लियर नभइकन 2/3 बहुमत पाएको संविधान संशोधन गर्न पायो भनेर तपाईँहरूले मिडियामा फुकेर फुकिन्न, त्यो हुँदैन।
यो संविधानले संशोधन नगर्दाखेरि यसले स्थिरता नदिने भयो, अन्योलता कायम गर्ने भयो। त्यसकारणले राष्ट्रिय सहमति गरेर सबै दलहरू एक ठाउँमा उभिने, संविधान संशोधन गर्ने, देशलाई आर्थिक र स्थायित्वको बाटोमा लैजाने, विकासको बाटोमा लैजाने, त्यसो भनेका छन्।
त्यस्तो हचुवा कुरा गरेर हुन्छ, कुन दफा संशोधन गर्ने, के गर्ने? जनताको माग त यिनीहरूले शासन गर्न सकेन, राज संस्थालाई पुनर्स्थापन गर्ने गरेर संशोधन गर भन्ने एक थरी जनता छन्। अर्को थरी जनता विदेश गएकालाई सबै पूर्ण रूपले ग्यारेन्टी दिएर नेपालमा फर्कन सक्ने वातावरण बनाइदिए, यो म्यान पावर कम्पनी सम्पनी सबै खारेज गरिदिए भन्ने छन्। अब अर्को थरी जनता केही पनि गर्न सक्दैन, तिमी सत्तामा बस्ने भ्रष्टाचार मात्रै नगर, भ्रष्टाचार गरेकालाई सबैलाई जेलमा हाल, त्यति मात्रै भए हामीले विकास गर्न सक्छौँ, यो भ्रष्टाचारीले गर्न दिएनन्। भ्रष्टाचारी दल छन्, दलका नेता छन्, तिनले सहकारी बिगारे, तिनले ब्याङ्क बिगारे, तिनले माइक्रो फाइनेन्स बिगारे, तिनीहरूले लेनदेनको कारोबार पनि बिगारे, कसैमाथि कसैको विश्वास नहुने, लुटेर खाने वातावरण बनाए। त्यो सबैमा अहिले भएका दलका कार्यकर्तै छन्, तिनै दलका, त्यही दलका अहिले सत्तामा बसेका दलका कार्यकर्तै छन्। सहकारीको सबै ठगेर खाने पनि तिनै कार्यकर्ता छन्, म्यान पावर चलाउने पनि तिनै कार्यकर्ता छन्, इन्डस्ट्री चलाउने उद्योगपति पनि तिनै कारखाना छन्, सांसदहरू त्यस्तै, सांसदहरू तिनकै धनले चाहिँ पार्टी धनी भएर काम गरिरहेका छन्। त्यो पार्टीमा चाहिँ संशोधन गर्नलाई कस्तो मान्छेले सांसद हुनुपर्ने, सांसदको योग्यता के हो, कस्तो मान्छे हुनुपर्छ भन्ने कुरा एकातिर छँदैछ।
अनि अयोग्य र असक्षम र धन ब्ल्याक मनी चलाउन सक्ने मान्छेलाई पार्टीहरूले अँगालो हालेर संसदमा लगेका छन्, संसदमा पुर्याएका छन्। त्यस्ता मान्छेहरूको चाहिँ अहिले भर्खरै यो सरकार बनिसकेको छैन, बधाई दिन जाने मान्छे जम्मै चाहिँ बधाई दिन जाने मान्छे जम्मै ठग लुटेर बेइमान धनको अपचलन गरेका भ्रष्टाचारीहरू लाइनमा गएको देखिया छ। अब यो अवस्था देख्दा देख्दै यो सरकारमा आशा गरेर यो सरकारले बनाउँछ भन्ने कुरा होइन। सरकारले बोलेको भरमा बन्दैन के, सरकारले गर्नुपर्छ, गर्नको लागि पार्टीको नीति हुनुपर्छ, नेताको नियत हुनुपर्छ। पार्टीको नीति छैन, नेताको नियत छैन, नेताको तलका भ्रष्टाचारीलाई संरक्षण गर्ने नेता छन्, भ्रष्टाचारी संरक्षण नगरेर चुनाव जित्दैन भन्ने धारणा राख्छन्, भ्रष्टाचार गर्नेहरूका संरक्षण गर्ने सरकारको काम भइरहेछ। अनि अहिलेको त्यो समष्टिमा भन्दाखेरि भ्रष्टाचारलाई कारवाही गर्ने कुरा चल्दाखेरि आफू पर्ने नियत भएको हुनाले त्यो सत्ता ढालेर फेरि सत्तामा गएको भन्नेको त सबै नेपाली जनतालाई थाहा छ नि।
यो के अहिले झुक्क्याउने नियत मात्र हो अथवा के हो यो?
होइन, कहिले झुक्क्या छैन र तपाईँले अहिलेको कुरा गर्नुहोस्, कहिले झुक्क्या छैन। तिनीहरूले 36 सालमा झुक्काए, 47 सालमा झुक्काए, अनि 63 सालमा झुक्काए, 63 सालपछि बनेका यिनीहरूले शासन गरिरहेछन्। कुन चाहिँ राम्रो काम गरे? मैले भने अघिदेखि भने महेन्द्रले 10 वर्षमा गरेको काम यिनीहरूले बाँकी अवधि जम्मै अवधि यिनीहरूले शासन गरेको अवधिमा बहुदलीय व्यवस्थाको कुरा गर्नुहुन्छ भने यिनीहरूले 40-50 वर्ष बहुदलीय शासनमा शासन गरेका छन्। यिनले गरेको काम एउटा देशमा एउटा कुरा काम गर्नु भएको महेन्द्रले बनाएको पर्यटन उद्योग भत्काइदिए, महेन्द्रले बनाएको राष्ट्रिय मूलनीति भत्काइदिए, महेन्द्रले बनाएको व्यवस्थित बस्ती पद्धति भत्काइदिए। अहिले चाहिँ सार्वजनिक सम्पत्ति लुटेर खाने काम उल्टै उल्टै गरिरहेछन्। त्यो एउटा काम मात्रै गतिलो गऱ्यो भने चाहिँ काम गर्नलाई धेरै समय लाग्दैन कि। मैले भने 1 वर्षमा कृषिको विकास गर्न सकिन्छ, 2 वर्षमा बिजुलीको नेपालको जनताको जनजीवन उतार्न सकिन्छ, तपाईँलाई रोजगार दिन सकिन्छ, 2 वर्ष 3 वर्षमा नेपालको सबै मान्छेलाई दिन सकिन्छ। नियत असल हुनु पर्यो। अनि नियत असल बनाउनुको साथसाथै विद्वान बुद्धिजीवीको कुरा जानु पर्यो।
कतिपयले चाहिँ ओली नेतृत्वको सरकारले केही गर्छ भनेर एउटा अपेक्षा पनि राखेको देखिन्छ अनि त्यसलाई उदाहरण दिएर ओली नेतृत्वकै सरकारले तत्कालीन चुच्चे नक्सा 2/3 मतले पारित गर्यो, चुच्चे नक्सा ल्यायो, त्यसो पनि भन्छन् नि त। फेरि
चुच्चे नक्सा ल्यायो, त्यसले डाइपोर्ट चिनसँग लियो, त्यो कुरालाई कसैले गाली गरेको छैन, त्यो कुरा त ठिक छ। तर नक्सा संसदले पास गरेर मात्रै हुन्छ र नक्सालाई इन्डियासँग सम्बन्ध गरेर नक्सामा भएको जग्गा नेपालले उपभोग गर्न पनि पर्यो नि। त्यही ओली हो जसले महाकाली नेपालको भूभागमा नेपालको भूभाग आधा महाकाली इन्डियामा दिएर सही गरेको छ, त्यसले चुच्चै नक्सा फिर्ता ल्याउँछ भनेर कसरी आशा गर्ने? अनि यसमा पछाडि विश्वास गरेर तपाईँलाई जुन जुनले बोले ती चाहिँ त्यस दलका झोले मात्रैले बोले। जो विज्ञ छ, जो विद्वान छ, जसले समष्टिमा विकास कसरी गर्न सकिन्छ भन्ने थाहा भएर निष्काम सेवाले काम गरेको छ, त्यसले यो कुरा बोलेको मलाई लाग्दैन। त्यो पार्टीका झोलेले बोल्छन्, पार्टीका चाहिँ बोल्छन्। यो बोल्नु र भन्नुपर्ने कुरा होइन, खुरुखुरु भन्यो नि। पहिले चाहिँ केपी ओलीले सबभन्दा पहिले उनलाई चाहिँ विपक्षमा बसेको बेलामा चाहिँ केपी ओलीले जे प्रश्न उठाएका थिए त्यही प्रश्न उठाएर सबभन्दा पहिले चाहिँ झापाको गिरिबन्धु टी स्टेटको क्लियर गरिदिउन्, त्यसलाई सफाइ दिउन्, त्यसलाई चाहिँ को को अपराधी भएछन्, को को कहाँ कहाँ गल्ती भएछ त्यो जनताको चित्त बुझ्ने गरेर गरिदिउन्। त्यसपछि भुटानी शरणार्थीको केसमा चाहिँ बेचेका मान्छेकालाई निष्कलङ्क भएर त्यहाँ भएका प्रमाणहरूको अनुसार स्वतन्त्र रूपले काम गर्न आयोगलाई, प्रहरीलाई, सिबिआईलाई सबैलाई काम गर्न छुट दिउँ। कुनै कन्ट्रोल नियन्त्रण केही पनि नराखुन्, कुनै पनि पार्टीको नियत नराखेर यो पार्टी ऊ पार्टी, यो जनता ऊ जनता, यो पक्ष विपक्ष नबनेर निष्काम निष्पक्ष रूपमा काम गर्ने वातावरण बनाइदिउन्। त्यो 3 दिनमा एउटा निर्णय गरेर 3 दिन 4 दिनमा लाग्ने थियो। हामी विश्वास गर्ने त त्यस्तो कुरामा विश्वास गर्दै जान्छौँ। त्यहाँ चाहिँ संवैधानिक क्याबिनेटले निर्णय गरेकोमा क्याबिनेट निर्णय गलत छ भनेर क्याबिनेट निर्णय गर्ने मान्छेलाई बालुवाटार जग्गा काण्डमा चाहिँ आम माफी दिएर जुन बसेका छन् त्यो आम माफी दिनु हुँदैन भन्ने कुरामा चाहिँ गर्नु पर्यो। लोकतन्त्र भनेको एउटा प्रधानमन्त्री र एउटा सामान्य भारी बोक्ने मान्छेले एउटै सुविधा पाउनुपर्छ। यहाँ राजाको बेलामा वीर अस्पतालमा चाहिँ राजालाई विशेष सुविधा दिने भनेर बनाएको विशेष अधिकारमा अहिले यिनले त्यो हस्पिटलको सुविधा लिनलाई त्यो यिनीहरू बस्ने भए पनि कहाँको लोकतन्त्र भयो त? त्यो त तानाशाही नै भयो नि त।
हजुर हजुर
अब प्रधानमन्त्रीले पाउने सुविधा र एउटा सामान्य पाउनेले स्वास्थ्य सुविधा एउटै हुनु पर्यो नि। अनि क्याबिनेट निर्णय गर्ने बेला चाहिँ त्यो ठुला मान्छेले गरेको, त्यहाँ ठुला मान्छे मन्त्रीले स्तरबाट गरेको निर्णय भनेर अनि बालुवाटारको जग्गा बेच्ने मान्छे अहिले मन्त्रीमण्डलमा छ, त्यही पार्टीको छ, त्यो जग्गा किनबेच गर्ने मान्छे। अनि बालुवाटार जग्गाको अवस्थाबाट कारवाही गर्नलाई दुईटा प्रधानमन्त्रीलाई छुट दियो छ यही क्याबिनेटले।
हजुर।
काम गरेर देखाइदिउँ नि त, तिनलाई पनि जेलमा लैजाउँ नि त, तिनलाई पनि मुद्दा चलाइदिउँ नि त। त्यो गरेर केपी ओलीले गर्ने त्यो आँट गर्छ भने अनि सुधार हुन्छ। अनि विदेशमा गएको अनि रुल अफ ल छ नेपालमा, कानुनी राज्य हुन थाल्यो भनेर मान्छे फर्किन्छन्। यहाँ त कानुनी राज्य छैन भनेर नफर्केका हुन् नि मान्छे।
7 बुँदे सहमति भनेर बाहिर जनताले जसरी झुक्याइरहेका छन्, काङ्ग्रेस र एमालेको नियत चाहिँ के देखिन्छ त?
नियत छ अपराधी आफ्ना पार्टीका अपराधीलाई आम संरक्षण गर्ने, आम माफी दिने, संरक्षण गर्ने सके आम माफी दिने, नसके लेनदेन गराएर सत्तामा बसेर त्यसलाई ढिलो ढिलो बनाएर चाहिँ जनतालाई झुक्काइराख्ने। अहिले यो सात बुँदी चाहिँ जनतालाई आँखामा छारो हाल्ने, झुक्क्याउने बुँदी हो। काम गर्ने मान्छेले खुरखुरु काम गर्छ के बोल्दैन, 7 बुँदे नि भन्दैन, 15 बुँदे नि भन्दैन। यही देशका नागरिक हुन् भनेदेखि यही देशको हितको कल्याणको निमित्त काम गर्छ। पहिले यिनी प्रजातन्त्रवादी नै होइनन्, यिनीहरू त जङ्गबहादुरभन्दा खराब मान्छे।
सबै दल?
सबै अहिले सत्तामा बसेका सबै जङ्गबहादुरभन्दा खराब मान्छे छन्। जङ्गबहादुरको शासनमा त भगवान्सित डराउँथे, जङ्गबहादुरको राणाकालको सबै प्रधानमन्त्रीहरू भगवान्सित देवतासित डराउँथे, अरू कसैसँग डराउँदैनथे। तर अहिलेका यिनीहरू देवतासित पनि डराउँदैनन्, भगवान्सित पनि डराउँदैनन्, भगवान् छ भनेरै मान्दैनन्। त्यस्ता मान्छेले बोलेको जसले भगवान् छ भनेर मान्दैन त्यसले आमा चकारी गाली गर्यो, भगवान् चकारेर साक्षी राखेर काम गर्यो, हामीले भन्यो भनेर त्यस्ता मान्छेको भनाइलाई जनताले पत्याएर हिँड्छन् भने ती पत्याउने जनतै भेडा हुन्।
फेरि तपाईँले यसो भनिरहँदाखेरि एउटा कार्यक्रममा घनश्याम भूषालले के भन्दै गरेको मैले त्यो भिडियो देखेँ भने, नेपालका राजनीतिक दलहरूले किन काम गरेनन् भन्दाखेरि राम्रा कुरा सिकेनन् उनीहरूले। हिजो राजाले जे भ्रष्टाचार गर्दै आइरहेका थिए त्यही कुरा मात्र सिके, काङ्ग्रेसले पनि त्यही सिको, एमाले पनि त्यही सिको, त्यसैको सिको पछि फेरि माओवादीले सिको। राजाले भ्रष्टाचार जे गर्दै आइरहेको थियो त्यही कुरो सिकेर आज देश यो ठाउँमा पुर्यायो भनेर त्यसो भनिराखेका थिए घनश्याम भूषाल।
अहिले त्यो घनश्याम भूषालको मैले स्टेटमेन्ट पढेँ, त्यसमा मैले कमेन्ट यो चोर ठग कुरा हो, बेइमानी कुरा हो र मान्छेलाई जनतालाई भ्रममा पारेर झुक्याउने कुरा हो।
हजुर
राजाले भ्रष्टाचार गरे भनेर राजाको भ्रष्टाचारको केसलाई अफवाहका रूपमा भनेर चाहिँ आफू भ्रष्टाचारीमा राजाले पनि गर्थे भनेर आफ्नो भ्रष्टाचार लुकाउने किसिमको राजाको शासनकालमा कहिल्यै कुनै किसिमको भ्रष्टाचार राजपरिवारबाट भएको भ्रष्टाचारको कुरा होइन, यो अफवाहको कुरा बाहिर बाहिर आएछ। राजपरिवारबाट उम्केकाहरूले के के गरे के के गरेनन् थाहा छैन, तर राजपरिवारदेखि भित्रका राजाले भ्रष्टाचार गरे भनेर उसले जे बोलिरहेछ त्यो चाहिँ हामीले पनि राजाबाट सिकेका हौँ भनेर जनतालाई, आम जनतालाई, भोटरलाई आउँदो भोटमा भोट तान्ने चाहिँ गलत गरेको त्यो पागलपना हो, सिलटपना हो, बिना प्रमाणको कुरा हो, अफवाहको कुरा हो। भ्रष्टाचारको त्यसले बोलेको भ्रष्टाचारको कुरामा एउटा सत्य के छ भने राजाबाट होइन, उनीहरूले सिकेको माओवादीबाट, माओवादीले भ्रष्टाचार गर्न लगाएको रहबाट, माओवादीबाट चाहिँ उनीहरूले चाहिँ पहिले त्यो एमाले सिकेको होइन, त्यो मान्छेले एमालेको भए सिकेको नेपाली काङ्ग्रेसले हो। नेपाली काङ्ग्रेसले माओवादीले प्रयोग गरेर आफूलाई मन नपरेको मान्छेको हत्या हिंसा गर्न लगाएको नेपाली काङ्ग्रेसले हो, हत्या हिंसा गर्ने माओवादी हो। त्यो माओवादी दुइटैले पार्टीमा चाहिँ यसरी लुटेको पैसाले सुनका सुन, टनका टन सुन समेत लुटेर लिएर आएर खाएर उनीहरू धनी भएको देखेपछि पार्टी नेपाली काङ्ग्रेसले धनी भयो, माओवादी पनि धनी भएपछि यिनीहरूको सिको चाहिँ अन्तिम अवस्थामा पो एमाले गरेको हो त। एमाले उसले भनेको लाइनै उल्टो छ।
हजुर हजुर।
अब यो गर्न सिकाउने हवाईजहाज अपहरण गर्ने कसले सिकायो? हवाईजहाज अपहरण नेपाली काङ्ग्रेसलाई गर्न कसले सिकायो? रहले सिकायो। इन्डियाले रहले ठिक्क पार दिएर अपहरण गरेको।
भनेपछि कालाबजारिया तस्कर गर्न, ठग्न, जनतालाई लुट्न, ब्याङ्क लुट्नलाई कसको सहयोगले एमाले लुट्यो भन्दा इन्डियाको रको सहयोगले लुट्यो। रहले ठिक्क पारिदिएका कुराहरूबाट सिके। त्यो सिकेको नेपाली काङ्ग्रेसले त्यसलाई प्रयोग गर्यो। प्रयोग गराउने पनि रहले नेपाली काङ्ग्रेस र माओवादी भूमिगत हुने सिद्धान्तको राजनीतिमा बिल्कुल उल्टो, एकले अर्काका शत्रु हुनुपर्ने, तिनीहरूलाई मिलाइदियो रहले। मिलाइदिएर चाहिँ गरेर तिनीहरूको बलबाट चाहिँ राज संस्था पुनर्स्थापना, इन्डियालाई राज संस्था पाएपछि नेपाल स्वतन्त्र सार्वभौम मुलुक रहिरह्यो भने इन्डियालाई बाधक भएको थियो। त्यसलाई इन्डियाको पक्षमा बोल्ने त त्यो बोल्ने चाहिँ एमालेको नेता हो तपाईँले भने अनुसार त्यो एमालेको नेताले चाहिँ झुटो गरेर जनतालाई जसरी चाहिँ 10 वर्ष 20 वर्षसम्म भ्रम फैलाएको थियो।
हजुर हजुर। पहिला एमालेमा हुनुहुन्थ्यो, अहिले पार्टी फुटेर माधव कुमार नेपाल नेतृत्वको एकीकृत समाजवादी पार्टीमा हुनुहुन्छ।
होइन, माधव कुमार नेपाल ठिकै छ, त्यो पार्टीमा गएर गरे पनि माधव कुमार नेपाललाई जेल हाल्नुपर्छ भनेर त्यसले जबसम्म बोल्दैन तबसम्म त्यो नेतै मानिन्न। माधव कुमार नेपालले गल्ती गरेको क्याबिनेट निर्णयमा गल्ती क्याबिनेट निर्णयका सबै मान्छे जेल हाल्नुपर्छ भनेर बोल्नु पर्यो। गल्ती गर्न पाइन्छ? प्रधानमन्त्री भएर गल्ती गर्न पाइन्छ? क्याबिनेटमा बसेको मन्त्रीले गल्ती गर्न पाइन्छ? अनि क्याबिनेट निर्णय गरेको कुरा चाहिँ नेपालको चाहिँ हामी राजाभन्दा माथि आफू बनाएर संविधानभन्दा माथि भएर त्यसलाई दण्ड नहुने नीतिमा बोल्छ त्यो मान्छे
त्यो जम्मै कुरो त्यो आफ्नो कर्तुत भ्रष्टाचार लुकाउनको निमित्त चाहिँ चारैतिरबाट बदनाम भए।
गरेको हो।
राजनीतिमा दर्शन पनि छैन, पार्टीको सिद्धान्त पनि छैन। अब बच्नको निमित्त हामीले के गर्ने भन्दाखेरि राजाबाट सिकेको भन्ने हिसाबले उनीहरूले भ्रम फैलाउनु खोजे।
भ्रम भइलाग्यो। यो भ्रम चाहिँ 17 सालमा, जसरी 17 सालमा राजा महेन्द्रले चाहिँ यिनीहरूले गल्ती गरेको तमाम गल्तीहरू पनि राजा महेन्द्रले सङ्कटकाल घोषणा गरेर बीपी कोइरालाले जेल हालेका हुन्। तर त्यसलाई यिनीहरूले 17 सालको अहिले पनि जनतालाई भ्रम छरेर आम जनताले के भन्छन् भने कु गरेको हो राजाले भन्छन्। कु गरेको होइन, संविधान अनुसार सङ्कटकाल घोषणा गरेको हो। अब त्यो कुरालाई जसरी भ्रम चिरेर जनताको मानसिक अवस्थामा घर घरै गएर यी दलले यस्तो गलत प्रचार गरेर असत्य कुरा भ्रममा फैलाएछन्, त्यस्तै भ्रम छर्ने काम यो मान्छे को मान्छे भन्नुभयो अहिले घनश्याम भूषालले बोलेको।
घनश्याम भूषाल
घनश्याम भूषाल जस्ता ठगहरू, ठगप्रति मान्छेलाई भण्याउने, मान्छेलाई भ्रम फैलाउने, पार्टीको काम जनतालाई सुशिक्षा दिने हो, जनतालाई सुनियोजित रोजगार दिने, जनताको चरित्र असल बनाउने काम गर्ने हो। अब घनश्याम भूषाल जस्ता मान्छे पार्टीभित्र छरपष्टै छन्। त्यो तपाईँले एउटा मान्छेको नाउँ लिनुभयो, भयभरका पार्टीमा यस्तै ठग, चोर, बेइमान गर्ने, झुटो बोल्ने, अन्याय अत्याचार
बाहिर चाहिँ उनीहरूको कस्तो प्रकारको प्रचार प्रसार गरिन्छ भने जनतामाझ पार्टीहरूले कसरी गर्छन् भने घनश्याम भूषाल भनेको एकमात्र एमाले भित्र तत्कालीन, अहिले चाहिँ एकीकृत समाजवादी पार्टीभित्र बौद्धिक नेता, एउटा सिद्धान्तको जगमा रहेर बहस गर्ने नेता, त्यसो भन्छन् मानिसहरूले।
ठिक छ। त्यसो भनेको जसरी हामीले त्यस आफ्नो पार्टीको नेता माधव कुमार नेपाललाई बालुवाटार जग्गा प्रकरणमा जेल हाल्न सक्दैन, त्यसको दास भएर बस्छ भने त्यो मान्छेले देशको लागि बोलेका सबै कुरा झुटा र असत्य हुन्छन्। त्यो झुटो र असत्य बोलेर अफवाह गरेर एक दिन दुई दिन एक पुस्ता दुई पुस्तालाई ठग्न सकिन्छ, सधैँभरि यस्ता अफवाह बोलेर चाहिँ ठग्न सकिँदैन। त्यसो हुनाले यस्ता कुराको पछाडि मिडिया लाग्नुहुन्न, मिडियालाई यिनीहरूलाई दमन गर्नुपर्छ।
हजुर हजुर।
यिनीहरू नियत भ्रष्टाचार छन्, तिनीहरूको पछाडि तिनीहरूको सम्पत्ति कति छ, अहिले आएर भ्रष्टाचार गर्नेहरूको अहिले मन्त्रीमण्डलको बसेकाहरूको सम्पत्ति सार्वजनिक गर भन्न घनश्याम भूषाललाई। सम्पत्ति तिनीहरूको निजी सम्पत्ति कहाँबाट, उनीहरूका घर कति छन् र त्यो घर कस कसका नाउँमा छन् र हिजो के अवस्था थियो, यिनीहरू चाहिँ चप्पल पड्काएर काठमाडौँमा हिँड्ने बेलामा मुखमा मुकुन्डो लाएर घर घरै कोठा कोठाभित्र छार्ने बेलामा यिनको आर्थिक अवस्था के थियो र आज आर्थिक अवस्था कहाँ छ, त्यो पैसा कहाँबाट आयो भने घनश्यामले आफ्नो पार्टीभित्र तिनको आफ्नो घरबाट थालोस् न अभियान, अनि हामीले पत्याउँछौँ। यो झुटो अफवाह लाएर जनतालाई चाहिँ भ्रम पार्ने, भ्रमको खेती गर्ने, आफूले चाहिँ जनतालाई लुट्ने, सहकारी पाए सहकारी लुट्ने, माइक्रो फाइनेन्स पाए माइक्रो फाइनेन्स लुट्ने, ब्याङ्कको लोन पाए ब्याङ्कको लोन लुट्ने, मान्छेलाई चाहिँ विदेश पठाइदिन्छु भनेर लुटेर खाने, अनि माइक्रो जम्मै चाहिँ यिनीहरू कम्युनिस्ट हो भने कम्युनिस्टले चाहिँ निजी विद्यालय कहाँ हुन्छ, सार्वजनिक विद्यालय मात्रै हुन्छ। त्यो माग गरोस् न घनश्याम भूषालले। कम्युनिस्टले स्वास्थ्य सेवा निःशुल्क अनिवार्य, निःशुल्क शिक्षा अनिवार्य, निःशुल्क स्वास्थ्य सेवा निःशुल्क हुनुपर्छ। स्वास्थ्य सेवामा प्रधानमन्त्रीले एउटा सामान्य गरिब मान्छेले बराबरी सुविधा पाउनुपर्छ। त्यो आवाज उठाएर हिँडोस् न घनश्यामलाई। ऐनी मैले त्यसलाई कम्युनिस्ट भन्छु, त्यसलाई नेता मान्छु। आफ्नोले चाहिँ भ्रष्टाचार गरेको आफ्नो भ्रष्टाचार लुकाउनलाई अरू भ्रष्टाचार नभएका नीतिमा चलेका नैतिकतामा बसेका मान्छेहरूलाई चाहिँ उदाहरण लिएर यो नेपालभरि चाहिँ जनताहरू कति त विदेशीएका छन्, देशभित्र बसेका मान्छेलाई यस्तो भ्रम छरेर पार्टीभित्र, अनि तिनै भ्रम छरेका मान्छेलाई फेरि चुनावको बेलामा यही लुटेको पैसा लाएर चाहिँ त्यो पैसा बाँडेर चुनाव जित्ने जुन चाहिँ काम कुरा गर्छन्, यस्ता पत्तु नेताको पछाडिको कुरा मिडिया हिँड्नु हुँदैन। पार्टी नै पत्तु छन्, नेता नै पत्तु छन्, सबै भ्रष्ट छन्। एउटा दुईटा असल मान्छे, नेपाली काङ्ग्रेसमा दुईटा सांसद असल देखिया छ, नेमकिपामा एउटा सांसद असल देखिएको छ, एउटा दुईटा त पार्टीभित्र छन् नि। अब यही पार्टीकै कुरा गर्नुहुन्छ,
समाजवादी पार्टी,
एकीकृत समाजवादीको कुरा गर्नुहोस् अथवा नेकपा एमालेकै कुरा गर्नुहोस् न, यही पार्टीभित्र राम्रो शुद्ध बोल्ने मान्छे चाहिँ अब यो पार्टीको उपाध्यक्ष उप प्रधानमन्त्री भएका मन्त्री जो पार्टीबाट चुनाव लड्दाखेरि चाहिँ पार्टीको अध्यक्षको चुनावमा प्रतिस्पर्धी भयो भन्ने नाताले निष्पक्ष र निष्कलङ्क बोल्ने चाहिँ मान्छेलाई पार्टीबाट निष्कासन गरेर चुनावमा टिकट पनि दिएन, राखेन।
एकीकृत समाजवादी पार्टीभित्र एमालेबाट भीम रावलको कुरो गर्नुभयो।
होइन, एमालेबाट डाक्टर भीमरावलको कुरा गरे।
हजुर हजुर।
त्यस्ता डाक्टर भीमरावल जस्तो अन्यायमा परेका पार्टीभित्र असल जति मान्छे सबै अन्यायमा पर्छन्। पार्टीभित्र जो भ्रष्ट छन् तिनीहरूलाई मात्रै तानेर ल्याउँछ।
अहिलेका वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली, उहाँको चरित्रलाई, उहाँको भूमिकालाई तपाईँले कसरी हेर्नुहुन्छ? किनभने हिजो गणतन्त्र आउनुभन्दा अगाडि उहाँले एउटा वाक्य बोलेका कुरा आजको दिनमा पनि चर्चा हुन्छ, बैलगाडा चढेर अमेरिका पुगिँदैन भन्ने त्यो एउटा उहाँले बोल्नु भएको थियो, गणतन्त्र आउँदैन भनेर भन्नुभएको थियो। त्यसको अर्थ अर्को, उहाँले बेला बेलामा जुन प्रकारको भाषा शब्दहरू प्रयोग गर्नुहुन्छ, जति बेला उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो त्यति बेला नारायणहिटी अगाडि एउटा सभा कार्यक्रम थियो, राजा चाहने व्यक्ति संस्थाहरूले चाहिँ केपी ओलीले नेपालमा राजा फर्काउन लागे त्यो प्रकारको पनि बाहिर प्रचार प्रसार भयो। अहिले जुन अवस्थामा केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ, 2/3 विश्वासको मत उहाँले पाउनु भएको छ, जे संविधान संशोधनको कुराहरू उठान भइरहेको छ, केपी शर्मा ओलीको चरित्र र यसमा चाहिँ यो संविधान संशोधनको कुरा उठिरहँदाखेरि पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 47को संविधान फर्काउन लाग्यो भन्ने जे आरोप लागेको छ, केपी शर्मा ओलीको पात्रता के हो? उनले त्यस्तै खालको केही त्यस्तो चमत्कारिक काम गर्छन् अथवा कसरी हेर्न सकिन्छ उहाँको क्यारेक्टरलाई?
है, त्यो त सबैले थाहा पाएको कुरा हो। कसरी हेर्न सकिन्छ भन्ने कुरा त्यही गाडा चढेर अमेरिका जाइन्न, राज संस्था पुनर्स्थापन होइन, राज संस्था फाल्नै हुन्न भन्ने बेलामा त्यो कुरा उठाएको, राज संस्थाको चर्चा उठाएको बेला त्यो सिद्धान्त बोकेर आजसम्म किन दृढ भएर बसेनन्? फेरि अहिले चाहिँ राज संस्था पुनर्स्थापन गर्ने कुरा चाहिँ परै छाड्नुहोस्, यो अब आकाशको फल हो, यो कल्पना नगर्नुहोस् भनेर पनि तिनकै मुखले बोलेका छन् भने त्यो भनेको सिद्धान्तविहीन व्यक्तिको कुरा हो। आज बदल्छ, सिद्धान्तविहीन व्यक्तिले सिद्धान्त यति माथि राख्छ कि उसले पद त्याग्छ, पैसा त्याग्छ, जम्मै त्याग्छ, सिद्धान्त त्याग्दैन कि। सिद्धान्त भनेको मान्छे त्यसो हो। माओवादीको सिद्धान्त भन्नुहुन्छ, माओवादीले चाहिँ त वान पार्टी सिस्टम लिएर आएर यो मल्टी पार्टी सिस्टम खारेज गर्छु भनेर भूमिगत लड्न गएको होइन। त्यो सिद्धान्त फेरि बाहिर बाहिर त्यो लड्न गएको त ऊ स्वतन्त्र पार्टीको निर्णयले लड्न गएको त होइन रहेछ। लड्न गएको त चाहिँ सिआइए र रहले फकाएर लगाएर छन्, सिआइए र रहले फकाएर लगाएर लडेर आएको रहेछ। उसको सिद्धान्त अहिले आएर हो।
त्यस हिसाबले उहाँको आफ्नै कुनै जग सिद्धान्त बोलीको ठेगान नभएको हुनाले
त्यस्ता मान्छेको कसरी पत्यार्नु?
भोलिको जुन बेला जता पनि जान सक्छन् त्यो आफ्नो स्वार्थको लागि हिँडेर जाने, त्यो डकैत सिद्धान्त हो के।
जता पनि लान सक्छन् त्यसको अर्थ।
यस्तो जुन बेला चाहिँ जहाँबाट डकैत गर्न सकिन्छ त्यही गर्ने।
हजुर हजुर,
पार्टी तिनवटा पार्टीका नेता तिनटै डकैत सिद्धान्त आधारित छन्। यिनीहरू साम्यवादी पनि होइन, पुँजीपति पनि होइन, समाजवादी पनि होइन, उदार अर्थनीति पक्ष धर्ने होइन, कन्जर्भेटिभ सोचको पनि होइन, कुनै सिद्धान्तविहीनका अवस्था, लफङ्गा लफङ्गा दलका लफङ्गा नेता हुन् यिनीहरू, सबै लफङ्गा हुन्।
कहाँ लान्छन् त देशलाई यिनीहरूले? जस्तै हामीले
जहाँ जान्छ जान्छ, उनीहरूलाई देशको मायै छैन, जहाँ जान्छ जान्छ, हुँदै गएर सिक्किम पनि हुन्छ, भुटान पनि हुन्छ, एउटा प्रान्त पनि हुन्छ, केही नभएको एउटा चाहिँ मेजिस्ट्रेटले शासन गर्ने देश भएर बस्छ। त्यो किसिमको कहाँ जान लान्छन् भन्ने कुरा, यिनीहरूलाई कहाँ जान्छ र कहाँ लान्छ भन्ने भोलिको कुरा, आफ्ना सन्ततिको कुरा, आफ्ना सन्ततिलाई विदेशमा पैसा लगाएर राखिसकेका छन्, सन्ततिलाई विदेशमै यी सबैको छोरछोरी खोज्नुहोस्, परिवारको हेर्नु, कहाँ गएर पढेका छन्, के काम गरेका छन्, देशमा छन् कि देशका बाहिर छन्, त्यो खोज्नुहोस् न। यी सबैले चाहिँ त आफ्नो लागि त पैसा देश लुटेर बाहिर लगेर बस्ने वातावरण बनाइसकेका छन्। अनि तिनीहरूलाई देशको मायै छैन, देशकै माया नहुने मान्छेले चाहिँ यस्तो काम गर्छ र यसो गर्छ भन्ने कुरा होइन। मान्छेले पत्याएर भोट हाल्ने कुरा त्यही चाहिँ कि बहिष्कार गरेर एउटा पनि भोट नहाल्ने बहिष्कार गर्नु पर्यो। यिनीहरूलाई भोटै दिनु भएन, अथवा भोट हाल्यो भनेदेखि नयाँ नयाँ आगन्तुक स्वतन्त्र यिनीहरू कुनै पार्टी नयाँ आगन्तुक नचिनेको मान्छेलाई भोट दिनु पर्यो।
एउटा न्यूनतम केही गन्तव्य त होला त्यसको ड्राइभ गर्दै जाँदाखेरि, जस्तै उनीहरूको अधिकांशको एजेन्डा संविधान बचाउनु पर्यो भन्छन् उनीहरू, गणतन्त्र बचाउनु पर्यो भन्छन्, त्यस हिसाबले त्यसैमाथि ड्राइभ गरेर कुनै न कुनै एउटा खराबै बाटोमा भए पनि अथवा त्यो हामीले सोचेको भन्दा फरक गन्तव्यमा भए पनि एउटा ठाउँमा त पुर्याउला।
ठाउँमै पुग्दैन। जुन इन्जिन बिग्रेको छ, जसको टायर पङ्चर भएको छ, त्यस्तो इन्जिन बिगारेर टायर पङ्चर नभएको गाडी चलाएर चाहिँ लिएर जाने मान्छेले कहाँ पनि जहाँ पनि लैजान्छ।
कुद्न त कुदिराखेको छ बिग्रेको भए पनि।
अब यो कुदेको होइन, गुडेको छ, त्यो बिग्रेको के गुडेको, यो चाहिँ गएर यो कुनै बेला त्यो गुड्दै गएर नारायणी नदीमा पनि खस्यो छ, गुड्दै गएर हिमालको पहिरोमा पनि पहिरो गएर पनि लड्काएछ। यिनीहरूको कुनै नीति, नेपालको माया भयो भने नेपालमा राजा महेन्द्रको पालामा बनेको राष्ट्रिय मूलनीतिमा नेपाल चाहिँ फ्रेजाइल माउन्टेनको मुलुक भएको हुनाले यो मुलुकमा चाहिँ मोटर बाटो धेरै तान्न हुँदैन। 75 त्यस बेलाको 75 जिल्लालाई जोड्ने बाहेक बढ्ता मोटर बाटो बनाउनु हुन्न। त्योभन्दा बढ्ता भयो भने बिजुली रोपवे बिजुलीका यातायातबाट मात्रै गर्न सकिन्छ। देशमा पल्युसन हुन्छ, डिजेल आयात गर्नुहुन्न, नेपालमा ट्रली बस चलाउनुपर्छ, ट्रली बसको थालनी गरेर चाहिँ लिएर जानुपर्छ। विद्युत उत्पादनको नेपालभित्रै उपभोग गर्न सकिन्छ। नेपालभित्र 40-45 हजार मेगावाट बिजुली नेपालभित्रै कन्ज्युम गर्न सकिन्छ भनेर त्यसबेला बनाएका राष्ट्रिय मूलनीति कहाँ गए? अब मूलनीतिको भित्र विदेशीले आएर कमिसन दियो, नेपालमा पार्टीका यिनै मान्छेलाई कमिसन दिएको हुनाले हेभी इक्विपमेन्ट आयात गर्न इजाजत दिए यिनीहरू। हेभी इक्विपमेन्टको कारणले नेपाल पत्कायो, नेपालको वन खतम गर्यो, नेपालका नदीका ग्राभेलहरू, ढुङ्गाहरू, नदीका गिटी बालुवाहरू चाहिँ जम्मै उखेरेर गए, नेपालको खेती गर्ने जमिनमा बाढी पहिरो ल्याइदिए, नेपालमा बस्नु नहुने। अहिले यो एक वर्षमा मात्रै 4000 भन्दा बढी घर पहिरोले बगाएको यो राज्यको स्वीकृति छ। त्यो पहिरोले बगाउने काम चाहिँ बुलडोजर र हेभी इक्विपमेन्ट ल्याएर बनाउन नपर्ने ठाउँमा सडक बनाएछन्। सडक नेपालमा चाहिँ 1,01,18,000 किलोमिटर सडक बनायौँ भनेर यिनको दाबी छ। तर सडक पक्की सडक भएको नेपालमा पक्की सडक भएको जम्मै टोटल 14,000 15,000 किलोमिटर मात्र छ। 1,18,000मा जम्मा 14,000 किलोमिटर पक्की छ। 14,000 किलोमिटर पक्की बाटोमा पनि 4,000 5,000 किलोमिटर मात्रै किलो पिच गरेको जस्तो पिच सक्कली पिच भएको बाटो छ। अरू जम्मै ढाँटेपाटे टालटुल चक्करी गरेर असारमा पिच गर्ने, साउनमा पिच गर्ने, 3 महिना जुन बेला पिच निषेध छ त्यो महेन्द्रको राष्ट्रिय मूलनीतिमा छ। 3 वर्ष निषेध, केही पनि काम गर्न हुँदैन 3 महिना, यो चाहिँ असार साउन भदौमा काम गर्न हुँदैन।
त्यो काम गर्ने बेला त्यही बेलामा अहिले बजेट हेर्नुहोस्, भएभरको बजेटको टोटल वर्षको बजेटको टोटल बजेटको सम्पूर्ण सब म्याक्सिमम बजेट असारमा खर्च गरिएको छ।
हजुर हजुर।
अब यो यस्ता कुरा खोजी खोजी पत्रकार गरेर यस्ता कुरा ग्रासरुट जनतामा पुर्याउनु पर्ने ठाउँमा तिनीहरू अफवाह गर्ने ती पार्टीका चाहिँ फटाहरूको कुराले चाहिँ यो भन्यो अब यो गर्छ, अब यो सरकार बदली, यो सरकारले काम गर्छ, काम गर्ने वातावरण बनेको छ, यो सबै किसिमको अफवाहको कुरा गर्ने हो। नियत बदलिएको छैन कि तिनीहरू टाउकै बदलिएको छैन।
अब एउटा चाहिँ अहिले नेपालका राजनीतिक दलहरूले देशलाई जसरी ड्राइभ गरिरहेका छ भनौँ अथवा चाहिँ ड्राइभ पनि नभनौँ, त्यो उनीहरूको कुनै नीति सिद्धान्त नभएको हुनाले कसैको कार्यकर्ताको रूपमा मात्र काम गरेको हुनाले यो यस्तै परिस्थिति देशको संरचना ध्वस्त भइसकेको छ, चारैतिर प्वालै प्वाल परिसकेको छ। कुनै पनि सिद्धान्त बिना अगाडि बढिरहेको, कुनै पनि गन्तव्य बिना, कुनै पनि नीति बिना अगाडि बढिरहेका यी दलहरू कुनै ठाउँमा गएर दुर्घटना हुन्छन् कि यो यत्तिकै चलिरहन्छ कि अहिले जनताले भन्न थालेका छन् अब एकपटक चाहिँ आर्मी अगाडि बढ्नै पर्छ, आर्मीले ओभरट्याक गरेर लिएर त्यसपछि यसलाई एउटा देशलाई ट्र्याकमा लानुपर्छ भनिरहेका छन्। धेरै लामो समयदेखि कुराकानी पनि भइराखेका छ नि नेपाल आर्मीको सन्दर्भमा। कुनै भूमिका रहला यो अहिलेको गलत ट्र्याकतर्फ गइरहेको राजनीतिलाई सही ट्र्याकमा ल्याउनको निमित्त, त्यस्तो देखिन्छ?
तपाईँको कुनै व्यक्ति आर्मीमा कुनै व्यक्ति विशेषको राष्ट्रवादी खुबी भएर काम गर्छ भनेर व्यक्ति विशेष मैले चिनेको छैन। त आर्मी समष्टिमा गतिलो नभएको कारण आर्मी चाहिँ यी दलको पछाडि आर्मी लाग्यो। नेपाललाई गणतन्त्र बनाउनेमा चाहिँ आर्मीको भूमिका पर्याप्त मात्रामा छ। नेपालमा यो बहुदलीय छाडापनलाई उग्र चाहिँ भ्रष्टाचार गर्नलाई आर्मीको भूमिका प्रशस्त छ। भ्रष्टाचार धेरै गर्नलाई आर्मीको अडिट महालेखा परीक्षकले नगर्ने भएको कारणले चाहिँ यी दलहरूले यही प्रधानमन्त्री केपी ओली प्रधानमन्त्री भएको बेलामा चाहिँ कोभिडका औषधि आर्मी मार्फत किनाएर देशमा ल्याएर कमिसन खाने वातावरण बनाए, किनभने त्यो अडिट महालेखाले गर्दैन। अब त्यो अनि नेपालको सेनाको फुर्सदको बेलामा काम लगाउनु गर्नु त अर्कै हो। नेपालको सेना ठेक्का कम्पनीमा मात्रै गएर नेपालको सेनालाई ठेकेदार बनाउने पनि यही एमाले नै हो नि, यही नेपाली काङ्ग्रेस नै हो नि। ठेकेदार गर्ने हो कि राष्ट्रको सुरक्षा गरेर देशको सुरक्षा, प्रशासनको सुरक्षा, भ्रष्टाचार गर्न रोक्ने ठाउँहरूमा चाहिँ गर्ने काम गर्ने हो कि सेनाको त राष्ट्रको समष्टि सुरक्षा हो। सुरक्षा व्यवस्था कस्तो हुन्छ भने हरेक घरको हरेक मान्छेको, तपाईँ हिँड्नुभएको छ सडकमा, तपाईँको खाने होटलमा त्यहाँ बिखाल्या छैन भनेर त्यो हेरिदिने, तपाईँ हिँडेको सडकमा सुरक्षित छु म, प्रहरीले यो सुरक्षा गरिदिन्छ प्रहरीले भन्ने, प्रहरीले हाम्रो घर जग्गा, हाम्रो जीवन, परिवार, छोराछोरी, स्कुल पढ्ने सबैलाई प्रहरीले सुरक्षा गरिदिन्छ भन्ने विश्वासमा हामी बाहिर हिँड्ने हो। अनि प्रहरीलाई पनि प्रहरीले जनताको सुरक्षा गर्दाखेरि प्रहरीलाई जनताले चाहिँ त्यो यस्ता बदमासले प्रहरीलाई असुरक्षित बनायो भने के गर्ने भन्ने प्रश्नमा प्रहरीको सुरक्षालाई चाहिँ जनपद प्रहरीलाई चाहिँ सशस्त्र प्रहरीले सुरक्षा गरिदिन्छ, हाम्रो पछाडि सशस्त्र प्रहरी छ त्यसले हाम्रो सुरक्षा गरिदिन्छ भनेर प्रहरी निर्धक्क भएर काम गर्नुपर्छ। अनि सशस्त्र प्रहरीमाथि पनि कसैको असुरक्षा छ भन्यो भने सशस्त्र प्रहरीलाई नेपालको सेनाले संरक्षण गर्छ, त्यसैले सेनाले संरक्षण गरिदिन्छ भनेर प्रहरी निर्धक्क भएर सेनाले संरक्षण गर्छ भनेर प्रहरी हिँड्नुपर्छ। हिँड्ने काम गर्न आत्मबल आउँछ कि उनीहरूको काम गर्ने बल यस्तो अवस्था भए मात्रै आउँछ। अनि सेना असुरक्षित भयो भने त कसले सुरक्षा देशको गर्छ त भन्दा त्यो सेनालाई नेपालको घर घरको जनताले संरक्षण दिन्छ, हरेक घरले सेनालाई संरक्षण दिन्छ भने त्यो सेना भ्रष्टाचारी नगर्ने, अन्याय नगर्ने, अनैतिक काम नगर्ने, एकदम पूर्ण इमान्दार वफादार सेना भएपछि पो जनताले संरक्षण गर्छ सेनालाई। अनि यो सर्कल सबै बिगारेर, यो सर्कल छोडेर सेनाले माओवादीको भूमिगत हुँदाखेरि माओवादीले चन्दा दिएर सङ्घर्ष गर्नलाई सेनामाथि आक्रमण गर्न सघाएको सेनाले राज संस्थालाई पुनर्स्थापना, राज संस्था दरबार हत्याकाण्डलाई चाहिँ हुन दिनबाट रोक्नुको सट्टा दरबार हत्या, दरबारको सुरक्षा हाम्रो जिम्मा छैन भन्ने सेना, त्यो सेनाबाट नेपालमा सेनाले गर्नुपर्ने हो। आजसम्म नेपालमा भएको जबसम्म दलीय युद्ध र सिआइएले दलीय युद्ध गरे र सिआइएले सेनालाई हातमा लिएर मात्रै गरिरहेका छन्। अहिले जति गलत काम भएका छन् सेनामा र सिआइएमा भएका छन्, जुन र सिआइएले यी दलीय गलत काम गर्ने यी दल संरक्षित भएर बसेका छन्। आजसम्म यी सबै दल भ्रष्ट दलहरू संरक्षित भएछ र सिआइएको कारणले।
त्यति बेला सेनाले थेग्न नसकेको हो कि साथ नदिएको हो त?
अब मानसिक रोगी बनाएको उनीहरूलाई दलका विचार, जुन दललाई जुन विचारलाई विदेशीले चाहिँ जुन विचारलाई दललाई सघाए त्यही विचारलाई त्यही दललाई सघाउने सेना भयो कि नत्र नेपालमा राज संस्था जानुपर्ने अवस्था थिएन। हिन्दू राष्ट्र भएको सनातन वैदिक धर्मको राष्ट्रबाट चाहिँ उछिट्नुपर्ने अवस्था थिएन। नेपालमा रोजगारविहीन भएर नेपाली जनता भागेर असुरक्षा भएको कारणले पनि त विदेश गएका हुन्। असुरक्षा त कसले गराएको भन्दा माओवादीले गराएको।
हजुर हजुर।
माओवादीलाई असुरक्षा गराउने बेला माओवादीलाई दमन गर्न सक्ने क्षमता सेनामा छँदा छँदै सेना परिचालन गरेन नि। प्रहरीपछि त सेना एकैचोटि चाहिँ सेना त माओवादी पक्षधरको जस्तो रूपमा खडा भयो नि त। सेनाको नेपालगञ्जको दाङको सेनाको ब्यारेकलाई जम्मै हतियार चाहिँ माओवादीलाई लुटेर जान आनन्दसित दियो नि सेनाले। उनीहरू मस्त
सेनाप्रति पनि अब भनेपछि केही गर्ला राष्ट्रको निमित्त भनेर भरोसा गर्न।
होइन भरोसा गरेको, आजसम्म गरेको पृथ्वीनारायण शाहले गठन गरेको सेना पृथ्वीनारायण शाहबाट दरबार हत्याकाण्ड हुने अथवा 47 सालको संविधान लागू गराउने बेलासम्म जनताको सेनामाथि विश्वास थियो। सेनाले जनताले जब गणतन्त्र बनाउनेलाई बहुदलीय पक्ष र सहको सिआइएको पक्षमा नेपालको सेना खडा भयो। अप्रत्यक्ष रूपबाट नेपालको सेना व्यापारी भयो, नेपालको सेनाले चाहिँ कमाउन थाल्यो। पाकिस्तानी जसको मोडलमा गइसकेका छ, नेपालको सेना पाकिस्तानी सेनाको मोडलमा गइसकेका छ, कमाउने खाने घुस भ्रष्ट हुने किसिमको त्यो मोडलमा जबसम्म सेना जान्छ त्यो सेनाले न देशको रक्षा गर्छ, न राजाको रक्षा गर्यो, न देशका कुनै कुनै नेता संरक्षण भएर गर्छन्। अहिले तपाईँ हामी चाहिँ यत्तिको हिँडेको त भगवान्ले रक्षा गरेको छ, पशुपतिनाथले गरेको छ, त्यति भरोसामा हिँडेका छौँ।
ए हाम्रो यो राज्य संरचनाले, सेनाले, प्रहरीले हाम्रो सुरक्षा गरेका छैन।
सेनाले गरे भए त्यो चुच्चे नक्सा पास गरेर संसदमा गराउनु पर्थ्यो र सेनाले हेर्नुपर्ने होइन र। त्यसो भए
हामी भगवान भरोसामा मात्र हिँडेका छौँ।
भगवान भरोसामा अहिले हामी जम्मै बसेका छौँ भगवान भरोसामा। यो चाहिँ एमाले, नेपाली काङ्ग्रेस र सिआइए बचेका छन् सिआइए र रको भरोसामा। इन्डिया र अमेरिकाले संरक्षण दिएछ तिनीहरूलाई।
यदि हजारौँको सङ्ख्यामा नेपाली जनता सडकमा यो व्यवस्थाका विरुद्धमा अथवा राज संस्था चाहियो भनेर सडकमा ओर्लिए भने सेनाले साथ दिन्छ?
अब त्यो सेनालाई सोध्नुहोस् यो प्रश्न, सेनाले साथ दिनुपर्छ भन्ने नेपाली जनताको निमित्त सेनाले साथ दिन्छ भन्ने मैले माओवादीको युद्धको कारणमा सेनाले के गर्यो अनि सेनाले ठेक्कापट्टा काम गरेर के गरेछ? सेनाले दरबार हत्याकाण्ड दरबार किन जोगाउन सकेन? सेनाले चाहिँ गणतन्त्रको घोषणा गर्ने बेलामा त्यो सुप्रिम कोर्ट के अरे त्यो संसद अहिले बसेको भवन घेरेर त्यो घोषणा बन्द गराउनुमा सेनाले किन गरेन? हिन्दू राष्ट्रको हिन्दू अधिराज्य धर्मनिरपेक्ष बनाएर धर्म राष्ट्र भएको मुलुकलाई धर्मनिरपेक्ष बनाउँदाखेरि सेनाले के तमासा हेरेर बस्यो? सेना त धर्म हो नि, सेनाको हरेक ब्यारेकभित्र देवताको मन्दिर हुन्छ, देवीको मन्दिर हुन्छ, यो चण्डीको पूजा गर्छन्। त्यसले कुनै पनि धर्ममा खलल हुने कुरामा चाहिँ सेना जाइलाग्छ। अनि नेपाल चाहिँ विश्वको धर्म राष्ट्र, एउटा मात्रै धर्म राष्ट्रको नेतृत्व गर्ने, धर्म भनेको साझा, पृथ्वीका सबै मानिसको साझा, त्यो धर्म संरक्षण गर्नलाई सेनाले काम गरेन भने अब त्यो सेनाले गर्छ भनेर तपाईँ पत्याउनुहुन्छ?
त्यो हिसाबले एउटा चाहिँ सहज रूपमा अगाडि बढ्ला नि त, किनभने सेनाले के भनिरहेको छ भने बारम्बार संविधानको रक्षा गर्नु हाम्रो पहिलो दायित्व हो भनेर सेना प्रमुखले बारम्बार, यसभन्दा अगाडिका सेना प्रमुखले पनि यो सेना प्रमुखले पनि भनेको छ।
कुनै अनि 47 सालको संविधान किन संरक्षण गरेन त नि त्यो सेनाले?
त्यस हिसाबले
47 सालको संविधान संरक्षण किन गरेन? 63 सालमा चाहिँ अन्तरिम संविधान बनाउन किन दियो? त्यो संविधान अन्तर्गत यो अहिलेको संविधान बनाउन किन दियो त? सेनाले संविधानको संरक्षण गर्ने हो भने 47 सालको संरक्षण गर्नु पर्यो पहिले।
त्यो 47 सालको सम्बन्ध सार्वभौम नेपाली जनताको सार्वभौम प्रयोग गरेर राजाबाट घोषणा भएको हो।
त्यस हिसाबले फेरि कङ्ग्रेस र एमाले मिलेर 2/3 पारित गरिदियो भने सेनाले त समर्थन गर्नुपर्ने भयो। त्यस्तो अवस्थामा
होइन, त्यो कङ्ग्रेस के समर्थन गर्ने सेना?
संविधान संशोधन गरेर मानव एकछिनको लागि काल्पनिक कुरा हुन सक्ला यो, कङ्ग्रेस र एमाले नेतृत्व गरेर 2/3 मत पनि प्राप्त गरिसकेका छ। संविधान संशोधन गरेर त्यहाँ चाहिँ राज संस्था राख्ने भनेर चाहिँ 2/3ले पारित गर्यो भने सेनाले त सपोर्ट गर्नु पर्यो।
त्यस बेला त गर्छ, त्यस बेला त नगर्ने। सेना त यही सरकार मातहतको हो, सरकारको संसदले बनाउने कानुन हो। संसदले बनाइसकेपछि सेनाले नाइ भन्नै पाउँदैनन्। त्यो विदेशी सेना भए पनि, विदेशीको पिछलगु सेना भए पनि सेनाले त्यस्तो अवस्थामा त मान्न पर्यो।
काङ्ग्रेस र एमालेको
तर त्यो गर्न चाहिँ अहिले सरकार तयार छैन।
तयार छैन। कङ्ग्रेस र एमालेको कतिपयले भन्छन् नि बाध्यात्मक परिस्थिति आफू बस्नको निमित्त र उनीहरूको मालिकले चाहिँ सिग्नल, ग्रिन सिग्नल दिए भने, त्यो एजेन्डा पठाइदियो भने यिनीहरू बोक्न बाध्य हुन्छ भन्छन् नि।
मैले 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 मालिकले दिए भने त जे पनि गर्छन्, मालिकले दिए भने त पञ्चायत व्यवस्था यिनीहरू मानेर बस्छन्।
ए मालिकले दियो भने पञ्चायत व्यवस्था नै संसारको उत्कृष्ट भन्छन्।
तिनका मालिक मान्छन् मान्छन्, 19 सालको संविधानै मानेर बस्छन्, 2019 सालकै संविधान मानेर बस्छन्। यिनीहरूका मालिकले भन्यो भने यिनीहरू धेरै यति दास भएका छन् कि मालिकका, र मालिककोमा यति धेरै ठाउँमा गल्ती गरेर चुकेका छन्। यिनीहरू चाहिँ एसिया पेसिफिकमा सही गरिसकेका छन्। यिनीहरूले गोप्य सन्धिमा कति सन्धि भन्छ, महाकालीमा चाहिँ आधा आधा बनाएर इन्डियालाई दिइसकेका छन्। मालिकले भनेको कुरा त केही पनि नाइ भन्नै सक्दैनन् यिनीहरूले। नाइ भन्न नसकेको महाकाली सन्धि छ, नाइ भन्न नसकेको एसिया पेसिफिकको कुरा छ, नाइ भन्न नसकेको तपाईँ नाटोको मेम्बरको समर्थक गरेर चाहिँ रुसको विरुद्ध चाहिँ नाटोको समर्थनमा भोट हाल्ने, युएनओमा गएर भोट हाल्ने काम गरिसकेका छन्। यिनीहरू त मालिकले भनेको के चाहिँ कुरा मानेका छैनन्। अब नेपालमा अमेरिकन सेना उतार्नेमा माग गरे, सेना उतार्न पनि मालिकको आदेशमा सेना उतार्न पनि दिएका छन्।
त्यो एउटा सम्भावना चाहिँ नेपालभित्र जुन प्रकारका यहाँ विचारहरू टिप्पणीहरू बाहिर आउँछन्, केपी शर्मा ओली यसभन्दा अगाडि प्रधानमन्त्री हुँदाखेरि जति बेला पुष्पकमल र केपी शर्मा ओली एउटै पार्टीमा थिए, एकै ठाउँमा थिए, त्यति बेला केपी शर्मा ओलीले संसद विघटन गर्दाखेरि चाहिँ माओवादी, काङ्ग्रेस लगायतका सबै दलहरू एउटा पङ्क्तिमा उभिए र उनीहरूले के खालको आरोप लगाए अथवा उनीहरूले बाहिर के प्रचार प्रसार गरे भने केपी शर्मा ओलीले गणतन्त्र पनि खारेज गर्न लागे, संविधान पनि सिद्ध्याउन लागे, देशमा निरङ्कुशता ल्याउन लागे, संविधानको रक्षा गर्न, गणतन्त्रको रक्षा गर्न सबै हामी दलहरू एक ठाउँ उभिएका छौँ भनेर उनीहरू त सडकमा पनि गए, निकै ठुलो चर्चा भयो। त्यस्तो थियो अवस्था र अबको दिनमा त्यस्तो परिस्थिति होला, किनभने फेरि अहिले काङ्ग्रेस र एमाले एक ठाउँ उभिएका छन्। हिजोको दिनमा त त्यस्तो आरोप लगायो नि त केपी शर्मा ओली वास्तवमा कस्ता कस्ता खालका कुरा आयो भने त्यति बेलै पनि यिनी गणतन्त्रलाई स्वीकार्दैनथे, गणतन्त्रको पक्षधरमा थिएनन्, राजैको नजिक थिए, यिनले चाह्यो भने जति बेला पनि राजा ल्याइदिन्छन् भन्ने कहिलेकाहीँ जुन प्रकारको चर्चा हुन्छ त्यस्ता पात्र हुन् केपी शर्मा ओली। उनलाई गणतन्त्र मन पर्दैन, यो संविधान मन पर्दैन, त्यस्तो हो।
त्यस्तो त मैले बुझ्दिनँ, मैले त्यस्तो त बुझ्दिनँ। उनी अवसरवादी हुन्। जुन जुन चाहिँ उनी अलिकति उनको राष्ट्रवादीका जम्मा दुईवटा घटना मात्रै उनको लाइफमा मैले देखाएको छु। एउटा इन्डियाले नाकाबन्दी गरे बेला चिनसँग गएर नाकाबन्दी खोल्ने, अर्को चाहिँ जग्गा लिन नसके नै 2/3 बहुमत भएको बेला चाहिँ संसदबाट चुचे नक्सा पास गर्ने। यो दुईवटा काम बाहेक राष्ट्रवादी काम केपी ओलीबाट अरू केही पनि भएको छैन।
यिनी खाटी चाहिँ राज संस्थावादी हुन् कि गणतन्त्रवादी हुन्?
तर यति पनि अब त्यो कुरा मैले जान्न सक्दैन। यिनीहरू अवसरवादी मान्छे, गणतन्त्र भएर फाइदा हुन्छ गणतन्त्र हुन्छन्, राजतन्त्र भएर फाइदा हुन्छ राजतन्त्र हुन्छन्। अब सङ्घात्मकता भएर फाइदा हुन्छ सङ्घात्मकता हुन्छन्, जातीय राज्य बनाएर फाइदा भए जातीय राज्य हुन्छन्। जसको आफ्नो सिद्धान्त छैन, जुन पार्टीको सिद्धान्त छैन, जुन व्यक्तिको सिद्धान्त छैन, तिनीहरूलाई यो धेरै बहस गरेर तिनीहरूको के वादी हुन् भनेर सोच्नु गलत हो
जे होस्, यी नेपालका राजनीतिक दलहरू यिनीहरूको कुनै सिद्धान्त पनि छैन, कुनै उद्देश्य पनि छैन, यिनीहरू कुनै मानिस पनि होइनन्। यिनीहरू आफ्नो अवसर र फाइदाको निमित्त रातारात जेवादी पनि बनिदिन सक्छन्।
भनिदिन्छन्। त्यस्ता मान्छेलाई हामीले कल्पना गरेर यसबाट बन्छ भविष्य, यसबाट बिग्रिन्छ, यसलाई भोट दिउँ, यसलाई समर्थन गरौँ भन्ने कुराको मानसिकता नै बन्दैन कि। खालि त्यो अब जनता, आम जनता एउटै तहका सबै उच्च बुद्धि भएका छैनन्, सबै कुरा बुझ्ने पनि छैनन्, सबै पैसामा नबिक्ने पनि छैनन्। अब आम जनता थरी थरीका आम जनता छन्, त्यसमा पनि अलिकति चेतनशील पढे लेखेका जम्मै विदेश गएछन्। अब एक तिहाई मान्छे चेतनशील हुन्छ, एक तिहाई नै विदेश गइसकेका छ। अब नेपालमा बसेका मान्छे जति छन् तिनीहरू चाहिँ अब पद्दु मान्छे भनौँ, लद्दु मान्छे, अरू या उमेरले नमिलेको या चाहिँ कानुनले नमिलेको या नियमले नमिलेको या पैसोले नमिलेर नेपालमा बसेका जति मान्छे छन् ती नेपालमा बसेका मान्छेमा यो बुद्धि आएर सङ्घर्ष, राष्ट्रिय सङ्घर्ष गरेर चाहिँ गलत कामहरूलाई चाहिँ हामीले दिउँ भन्ने त्यो चेतना चाहिँ नेपाली मानिसमा मैले अमेरिकन नागरिकमा जति छ त्यो चेतना अमेरिकामा देखाएको छु, त्यो चेतना मैले अस्ट्रेलियामा देखाएको छु, त्यो चेतना बेलायतमा देखाएको छु। युरोपियन देशमा चाहिँ उनीहरू आफ्नो देशको लागि प्रजातान्त्रिक अभ्यास गर्छन् जनताले। तर हाम्रो देश चाहिँ बेलायतीमा आर्मीमा भर्ना भइसकेपछि र इन्डियामा चाहिँ घरको नोकर बस्नेदेखि का होटलमा काम गर्ने जसका इन्डियामा जाने नेपालीको मानसिकता र बेलायतमा गएर त्यहाँको आर्मीको सदस्य बनिसकेपछि गोरा महान भन्ने मानसिकतामा बसेकाको प्रभाव नेपालमा अहिले बसेका जीवन्त मानिसमा त्यो शान छ, त्यो प्रभाव छ।
हजुर हजुर।
अब त्यो प्रभाव झन् बढी हुनुमा इन्डियाका 60 पुस्ता जति तिनै विदेशीले शासन गरेर बसेका इन्डियन मानसिकतामा गोराको महान भन्ने मानसिकता छ। तिनीहरूले पढाएर पढेका नेपाली नेता अथवा कर्मचारी जति छन् तिनीहरूले पढाएर पढेकाको मानसिकता पनि ती गोरा महान भन्ने मानसिकता छ। त्यो सबभन्दा धेरै मानसिकता त्यो तल्लो तहको नपढेको लेभलमा जुन नेपालमा अहिले बाँकी जनता छन्, बाँकी जनतामा त्यही धारणा छ। त्यो धारणा भएका मान्छे मात्रै बसेका छन्। त्यसो हुँदा त्यस्तो धारणा भएकाले नेतृत्व लिएर खुबी गरेर काम दास मानसिकता भएछ। त्यस्ता मान्छेको दास मानसिकता हुन्छ, मालिक मान्ने मानसिकता। अनि यी दलका सबै नेता मालिकको रूपमा बसेका छन्। अहिले यी दलका नेताहरू मालिक हुन्, ती मालिक मान्छन् तल्ला तल्लाका मान्छेले। त्यसकारण देशमा तिनले विद्रोह गरेर झट्टै ल्याउन सक्ने अवस्था छैन। कहिलेकाहीँ अलिकति पढे लेखेका सचेत मान्छेले केही समस्या आयो भने सङ्घर्ष अलिकति गरिदिन्छन्। त्यो सङ्घर्ष गरेको देशको खाँचो हो र देशको अवस्थामा हुन्छ भन्ने बेला त्यसैलाई मानेर संविधान संशोधन गर्ने अथवा त्यो संविधान खारेज गरेर नयाँ संविधान बनाउने अथवा फर्केर 47 सालको संविधानमा जाने प्रशस्त ठाउँ छन् नि। त्यो ठाउँमा न सेनाले काम गर्यो, न दलले काम गर्यो, न दलका नेताले काम गरेका छन्। देश बुझेर काम गरेका छैनन्। आफ्नो निहित स्वार्थ कहाँबाट हुन्छ? बढी आउँछ। कस्तो किसिमको कामलाई कुन पार्टीको मान्छे कुन धनाढ्यलाई कसरी जिताएर लिएर आएर तिनलाई मिल्ने गरेर ऐन संशोधन गरिदियो भने कमिसन आउँछ, ती पनि धनी हुन्छन्। अहिले सबै चाहिँ यही गुन्डागर्दी, लठमङ्गा, ठेक्केदार ठेक्का पट्टा गर्ने कालाबजारिया तस्कर बेइमानहरूको बाहेक राजनीतिमा अरू स्वतन्त्र मान्छेको संलग्नता नै छैन।
यो जुन ठग धन्दा, लुटेरा धन्दा, देश बर्बाद पार्ने धन्दा चलाइरहेका छन् नेपालका राजनीतिक दलहरूले, हरेक कुराको आयु हुन्छ, मानिसको पनि एउटा आयु हुन्छ, हरेक वस्तुको आयु हुन्छ। यिनीहरूको आयु चाहिँ कति सकिन लागेन अब?
यिनीहरूको सकिनु पर्ने हो, त्यो आयु सकिन्थ्यो, अहिलेसम्म यिनीहरू सकिसक्थे यदि यिनीहरूले यो बुद्धि भएका मान्छे 80 लाख मान्छेलाई नेपाल बाहिर नपठाए भए।
हजुर। ए, बुद्धि भएका मान्छेलाई चाहिँ पहिल्यै पठाए बाहिर।
पहिल्यै पठाइसकेका छन्। जो आन्दोलन गर्ने, कुरा बुझ्ने, सत्य तथ्य खोज्ने मान्छे क्षमता भएका त सबै पठाए।
नेपालमा अहिले बसिरहेका मानिसहरू चाहिँ बुद्धि नभएका मानिस हुन्।
मेरो ख्यालमा चाहिँ बुद्धि नभए बसिरहेका भने सबै बुद्धि नभएका त नभनौँ, अब बुद्धि भएकाहरूमध्ये त्यो उमेरले जान नहुने बुढाहरू चाहिँ बुद्धि भएका पनि यो देशमा छन्। अब ती कहीँ जान सक्ने र कहीँ गर्नुपर्ने अवस्था छैन। बरु यहाँ देशमा त्यो बुद्धि नभएकासँग मिलोमतो भएन भने वृद्धाश्रममा गएर बस्ने, नेपालमा हुँदै नभएको संस्कार यिनीहरूले ल्याएर बुढाहरू त्यस्तातिर भएछन्। तिनको हातबाट बुद्धि भएर बुद्धिले मात्रै काम गर्दैन, किनभने तिनले नेतृत्व गर्न भौतिक उपभोक्तावादी सोचको समाज भइसकेको छ। तिनीसँग पैसा पनि छैन, पैसा पनि चाहिन्छ। अब अहिलेको नेपालको राजनीति गर्ने भने विदेशीले पैसा नदिइकन कसैले पनि केही पनि काम गर्न सक्दैन। विदेशीले चाहिँ नेपालको संस्कार संस्कृति सभ्यतालाई खलल गराउने भत्काउने काम बाहेक अरूमा उनीहरूले लगानी पनि गर्दैनन्।
अब यो अवस्था सिरियस अवस्था देशको छ कि जुन अवस्थामा रमाएका यिनी दल मात्रै हुन्, 3-4वटा दल रमाएर बसेका छन्, सबै दल त्यसमा छैनन्। सत्तामा बस्न सक्ने दलहरू मात्रै त्यो भूमिकामा बसेका छन्, त्यो पैसाको भूमिका विदेशीको चलखेलमा पसेका छन्।
जे होस्, अहिले भइरहेको जम्मै यो एउटा भ्रम, त्यो भ्रमभित्र उनीहरूले खेलिरहेका छन्, डकैती धन्दा, लुटेरा धन्दा चलाइरहेका छन्। बाहिर चाहिँ जनतालाई 7 बुँदे सहमति कङ्ग्रेस र एमाले भनेर यी जम्मै भ्रम छरिराखेका छन्।
हो, यो सबै भ्रम। यी सहमतिका गरे त लहर छ, तपाईँ छाप्यो भने एउटा ठुलो ठेली बन्छ। सहमति त 46 साल 47 सालपछि
आश्चर्य चाहिँ त्यस्तो होला त यदि ओलीले अथवा काङ्ग्रेस र एमाले संविधान संशोधन गरेर अब उनीहरूको पार्टीको कुनै दर्शन सिद्धान्त नभएको हुनाले।
होइन भनेको कुरा गर्नुहुन्छ भने ओलीले राज संस्था पनि कहिले फाल्न मिल्दैन, हिन्दू राष्ट्र बनाउन पनि मिल्दैन, हिन्दू अधिराज्य बनाउन पनि मिल्दैन, यो सङ्घात्मक खारेज गर्न पनि मिल्दैन भनेर ओलीकै मुखबाट बोलेको पनि मैले सुनेको छु।
हजुर, ए
होइन, अब उनले चाहिँ यो हिन्दू राष्ट्र हिन्दू अधिराज्य बनाइराख्नुपर्छ, यो गलत भयो भनेर बोलेको पनि सुनेको छु। प्रचण्डले बार बार बनाएको छ, राजा छँदा कस्तो चाहिँ गौरव थियो देशको, राज संस्था छँदा कस्तो किसिमको भएको थियो भनेर हामी राज संस्था विरोधी हुँदै होइनौँ भनेर त्यो प्रचण्डले पनि बोलेका छन्। अब त्यो भट्टराईले, बाबुराम भट्टराईले त लेखै लेखेका छन्।
मैले यही सन्दर्भमा ओली बैलगाडा चढेर नारायणहिटी प्रवेश गर्यो भने अचम्म मान्नु पर्दैन,
होइन, मान्नु त केही पनि पर्दैन, अचम्म मान्ने त कुरा छैन। सिद्धान्तको राजनीति नै नगरेका मान्छेहरूले को कुरालाई त अचम्म मान्नुपर्ने कुरै छैन नि। जे पनि भन्छन्, जे पनि गर्छन्, जे पनि गर्छन् पनि, भन्छन् मात्रै होइन, गर्छन् पनि। अब त्यो गर्ने कुरामा चाहिँ आएर सकारात्मक के हो र त्यसलाई हित हुने के हो भन्ने भन्दा पनि उनका गुरुले उनीहरूलाई पैसा दिने कम्पनीहरूले के भन्छन् त्यो कुरालाई प्राथमिकता दिन्छन् क्या यिनीहरूले। त्यो भएर बिग्रिने देश त्यहाँ त्यो अवस्थामा बिग्रिन्छ
सबै यिनीहरू रोबोट हुन् भनौँ त्यसको अर्थ आफ्नो।
हो। नभए यो संविधानमा तिनीहरूले पास, एमाले त्यो कुरा भनेर भए त यो संविधानै पास हुन्थेन के। त्यही दुईवटा कुरामा अडान लिएको भए यो संविधान बन्ने नै थिएन नि एमाले। यो मालेको कुरा जुन राप्रपा भनेको त्यस बेला 25 सिट भएको, त्यो राप्रपाले गएर सही नगरेको भए नि संविधान बन्ने थिएन। अब कमल थापाले त्यहाँ गएर चाहिँ पार्टीको निर्णयको विपरीत कमल थापाले चाहिँ गएर त्यसमा सही गरेर त्यसमा पैसा पाइन्छ भने को मान्छे यहाँ असल छ भनेर भन्ने, जो राजतन्त्रको पक्षधर भएको पार्टी, राजाको पार्टी भनेर चाहिँ बनाएको मान्छेले त्यसले पनि गएर पैसा लिएर सही गरेको छ भने को मान्छेमाथि विश्वास गर्ने भन्ने कुरा नै प्रश्न आइसक्यो कि यहाँ चाहिँ जनता, मैले अघि भनेको जनता गोरा महान छन्, गोराको हाम्रा मालिक हुन्, गोराले भनेको जे तिनीहरूले भनेको शिक्षा पढाउनुपर्छ, तिनीहरूले भनेको सामाजिक व्यवस्था गर्नुपर्छ, तिनीहरूले भनेअनुसार टेबलमा बसेर खानुपर्छ, तिनीहरूले भनेअनुसार सुट टाई लाएर घाँटीमा कसेर हिँड्नुपर्छ। अब त्यसो हुनाले त्यो तिनले भनेको मान्नुपर्छ भन्ने नेपालका सबै दलमा यो साइकोलोजी छ।
हस् डाक्टर साहब, आजको हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारको निमित्त धेरै धेरै आभार प्रकट गर्दछु।
हस्, धन्यवाद यहाँलाई।
Himal Online TV.